The power of habit एउटा यस्तो पुस्तक हो जसले ह्याबिटको बारेमा एकदमै धेरै रोमाञ्चकारी तथ्य र कुराहरू बताउँदछ। यो पुस्तक 100 भन्दा बढी शैक्षिक अध्ययनहरू, 300 भन्दा बढी वैज्ञानिकहरू र अधिकारीहरू तथा दर्जनौँ कम्पनीहरूमा गरिएको अनुसन्धानमा आधारित छ। ह्याबिट के हो र कसरी यसको प्रभाव मानव अर्गनाइजेसन र सोसाइटीमा पर्दछ, कसरी नयाँ बानी निर्माण गरिन्छ, कसरी आवश्यकताको हिसाबले आदतमा बदलाव ल्याउन सकिन्छ, यी सब तथ्यलाई लेखकले यो पुस्तकमा एकदमै सही ढङ्गले उदाहरणसहित बताएको छ र हामीले यो समरीमा ती सबै कुरालाई बताउन प्रयास गरेका छौँ। The power of habit जो व्यक्ति आफ्नो जीवनमा राम्रो बदलाव ल्याउन चाहन्छ, जो व्यक्ति आफ्नो पर्सनल र प्रोफेसनल जिन्दगीमा सफल र खुसी हुन चाहन्छ, उसको लागि यो बुक एउटा आइडियलको रूपमा काम गर्दछ। जो व्यक्ति जानी नजानी आफ्नो खराब आदतको शिकार बनेको छ अनि लाखौँ कोसिस गर्दा नि आफ्नो आदत छोड्न सकेको छैन भने यो पुस्तक उसलाई आफ्नो खराब आदत छोड्नलाई दिशानिर्देश गर्दछ। जो नयाँ आदत निर्माण गर्न चाहन्छ र आफ्नो आदत अझ राम्रो बनाउन चाहन्छ, उसको लागि यो बुक एउटा ब्रह्मास्त्र साबित हुन सक्छ। यो बुकमा मानिसको पर्सनल ह्याबिटको साथसाथै कामसँग सम्बन्धित ह्याबिटमा पनि फोकस गरिएको छ। त्यसैले यो बुक एउटा आइडियल हो जो आफ्नो ह्याबिटमा बदलाव ल्याउन चाहन्छ, चाहे ऊ कुनै पनि क्षेत्रमा किन नहोस्। यो पुस्तकलाई तीन भागमा बाँडिएको छ। इन्डिभिजुअल ह्याबिट्स, व्यक्तिगत जीवनमा आदतहरू कसरी सिर्जना हुन्छन्, अर्गनाइजेसन ह्याबिट, सफल कम्पनी र सङ्गठनको आदत कस्तो हुन्छ, सोसाइटी ह्याबिट, समाजको आदत कस्तो हुन्छ र त्यसको प्रभावले कस्तो असर गर्छ। च्याप्टर नम्बर 1, आदतको फन्दा। हामी मानिस दैनिक जीवनको काम अटोमेटिक गर्दछौँ, जस्तो कि ब्रस गर्नु, नुहाउनु, नास्ता खाँदै टिभी हेर्नु, पेपर पढ्नु। कुनै काम यति अटोमेटिक हुन्छ कि जानी नजानी हामी त्यो कामलाई दोहोऱ्याउँछौँ र यस्ता लगातार गरिने कामलाई बानी भनिन्छ। काम गर्ने क्रमलाई एउटा अटोमेटिक रुटिनमा बदल्ने प्रक्रियालाई चङ्किङ भनिन्छ। यो सबै प्रकारको बानीहरूको आधार हो। आदतहरू हाम्रो दिमागको एनर्जी ल्याउन र सबै कामलाई कुशलतापूर्वक गर्न मद्दत गर्दछ। पहिला पहिला कुनै पनि मुस्किल काम गर्नमा ज्यादा मेहनत, ज्यादा दिमागको खर्च हुन्छ। सुरु सुरुमा हामीले ज्यादा ध्यान लगाउनुपर्छ र ज्यादा मेहनत पनि गर्नुपर्छ। तर जति जति हामी यो कामलाई दोहोऱ्याउँछौँ त्यो कामको आदत लाग्दछ र कम मेहनत र कम ध्यान लगाएर पनि त्यो काम हुन सक्छ। एउटा रिसर्चबाट यो पत्ता लाग्यो कि धेरैभन्दा धेरै हाम्रो दिनभरको काममा 40% काम हामी आफ्नो आदतको हिसाबले गर्दछौँ। आदत कसरी बन्छ? कुनै पनि प्रकारको ह्याबिटलाई तीन भागमा बाँड्न सकिन्छ। क्यू इसारा, रुटिन नियमित क्रिया, रिवार्ड इनाम। क्यू या इसारा हटेको कुनै आदतको याद दिलाउँछ। जसरी अलार्म बज्छ, तपाईँ झट्ट उठ्नुहुन्छ, तपाईँको दिमाग तपाईँलाई अलर्ट गर्दछ। अलार्म बज्नु र तपाईँ उठ्नु क्यू भयो। क्यू मिल्न साथ तपाईँ जुन काम गर्नुहुन्छ त्यसलाई रुटिन भनिन्छ। जस्तो कि तपाईँ अलार्म बन्द गरेर बाथरुमतिर जानुहुन्छ र ब्रस गर्न थाल्नुहुन्छ, यो तपाईँको नियमित क्रिया वा रुटिन भयो। बाथरुममा ब्रस गरेपछि फ्रेस महसुस गर्नु रिवार्ड वा इनाम भयो। काम गरेपछि जुन फिलिङ आउँछ त्यसलाई रिवार्ड भनिन्छ। कुनै पनि आदत क्यू, रुटिन, रिवार्ड यस्तो रूपमा चल्दछ र यसरी नै आदत बन्दछ। च्याप्टर नम्बर 2, मस्तिष्कको इच्छा। हामी कुनै पनि काम तब गर्छौँ जब त्यो कामको लागि क्रेभिङ वा इच्छा हुन्छ। आदत क्यू र रिवार्डको लुपबाट चल्दछ र इच्छाबाट नै आदतको फन्दाको निर्माण हुन्छ। ठुलो ठुलो कम्पनी आफ्नो प्रडक्ट सेल गर्न तब सफल हुन्छ जब मानिसहरूमा त्यो प्रडक्ट प्रयोग गर्नलाई इच्छा जगाइदिन्छ। इच्छाको कुनै इसारा र मिल्ने इनामसँग जोडिदिन्छ र तब गएर मानिसहरूमा त्यो चिजको आदत लाग्दछ। पेप्सोडेन्ट जब नयाँ बजारमा बेच्न ल्याउँदा तब यसलाई ग्राहकहरूको इच्छासँग जोडियो, जुन ब्रस गरेपछि एक सफा र फ्रेसको महसुस दिलाउँछ। यदि मानिसहरू ब्रस गर्न भुल्छन् भने तब उनीहरूलाई त्यो सिरनको याद आउँछ अनि त्यो पाउनलाई मानिस डेली ब्रस गर्छन्, जसले गर्दा उनीहरूको दाँत स्वस्थ रहन थाल्यो र पेप्सोडेन्ट कम्पनी पुरा विश्वभरि ठुलो कम्पनी पनि बन्यो। आदत इच्छाबाट बन्दछ। त्यसैले इच्छा पैदा गर्ने तरिका बुझ्नुहुन्छ भने नयाँ आदत विकसित गर्न सजिलो हुन्छ। दुनियाँमा करोडौँ मानिस सिरन महसुस गर्नका लागि नै हरेक दिन आफ्नो दाँत सफा गर्छन्।
हरेक बिहान करोडौँ मानिस आफ्नो जुत्ता लगाएर जगिङ गर्छन्, किनकि उनीहरूलाई जगिङबाट हुने एन्डोर्फिनको सञ्चारको इच्छा पैदा भइसकेको हुन्छ। नयाँ आदत कसरी बनाउने? यदि तपाईँ कुनै पनि आदत बनाउन चाहनुहुन्छ भने त्यसलाई कुनै इच्छासँग जोडिदिनुहोस्। तपाईँ त्यो आदत किन बनाउन चाहनुहुन्छ, त्यो किन पाउन चाहनुहुन्छ, त्यो कुरा क्लियर गर्नुहोस्। तब मात्र तपाईँ त्यो नयाँ आदतलाई सुरुवात गर्न सक्नुहुन्छ। उदाहरणको लागि तपाईँ सधैँ वकिङ ह्याबिट बनाउन चाहनुहुन्छ भने यसको पछाडिको इच्छा के हो? किनभने तपाईँ फ्रेस महसुस गर्न चाहनुहुन्छ र तपाईँ हेल्दी रहन चाहनुहुन्छ। र यो सँगै त्यो आदतको लागि यस्तो क्यू राख्नुहोस् जुन सिम्पल, सफा र सिधा होस्, जस्तो कि बिहान उठेर सु लगाउन र वक गर्न निक्लिनु। यो सँगै यस्तो रिवार्ड राख्नुहोस् जो बिल्कुल क्लियर होस् र त्यो रिवार्डलाई तपाईँ साँच्चीकै पाउन चाहनुहुन्छ। उदाहरणको लागि वकबाट आउने बित्तिकै तपाईँको फेभरेट जुस पिउनु वा कुनै फेभरेट गेम खेल्नु। च्याप्टर नम्बर 3, आदत परिवर्तनको सुनौलो नियम। परिवर्तन किन हुन्छ? कुनै आदतलाई पुरै छोड्न सकिन्न, खास गरी कुनै खराब आदतलाई छोड्न मुस्किल हुन्छ। तर राम्रो खबर यो हो कि कुनै पनि खराब आदतलाई राम्रो आदतले बदल्न सकिन्छ। आदत बदल्ने सुनौलो नियम यो हो कि क्यू रिवार्डलाई समानता राख्दै केवल रुटिनलाई बदलिदिनुहोस्। उदाहरणको लागि केही मानिसहरू जब तनावमा हुन्छन्, उनीहरू सिगरेट र रक्सी पिउन थाल्छन्, किनकि चुरोट र रक्सीबाट पाउने रिल्याक्सेसन नै तिनीहरूको रिवार्ड हुन्छ। यसरी नै जब कुनै तनाव खालको स्थिति आउँछ तब उनीहरूलाई चुरोट र रक्सी पिउने लालच हुन्छ र त्यसको लतलाई छोडाउन रिसर्चले यस्तो एक्टिभिटी गर्न लगायो जसले उनीहरूलाई सेम प्रकारको रिल्याक्सेसन महसुस होस् र त्यो एक्टिभिटी थियो मेडिटेसन वा पुसअप गर्न या फेरि यस्तो व्यक्तिसँग कुरा गर्न जोसँग उनीहरूलाई राम्रो महसुस होस्। यस्तो धेरै रिसर्चले मानिसहरूको खराब आदतलाई राम्रो आदतमा बदलेको छ र मानिस सफल जिन्दगी जिउनमा सफल भएको छ। यदि तपाईँ कुनै आदत छोड्न चाहनुहुन्छ भने त्यो आदतको इसारालाई पहिला बुझ्नुहोस्। कहिले त्यो आदतको लालच हुन्छ र यो आदतलाई दोहोऱ्याएपछि कस्तो महसुस हुन्छ, तब त्यो इसारा इनामलाई समान राख्दै आफ्नो नियमित क्रियालाई बदलिदिनुहोस्। यानि कि कुनै यस्तो काम गर्नुहोस् जसमा तपाईँलाई समान रिवार्ड मिल्दछ, जसले तपाईँलाई तपाईँको खराब आदतबाट छुटकारा मिल्दछ। च्याप्टर नम्बर 4, मूल आदत या पल अनिलको यशोगाथा। कुन आदत सर्वाधिक महत्त्व राख्दछ? सबै आदत एउटै हुँदैन। कुनै आदत अर्को आदतभन्दा ज्यादा महत्त्वपूर्ण हुन्छ, जसलाई मूल आदत या की स्टोन भनिन्छ। यदि मूल आदतमा काबु पाउन सकिन्छ भने या बदलाव ल्याउन सकिन्छ भने यसले बाँकी आदतहरूमा पनि राम्रो बदलाव ल्याउन सक्छ। 1927मा पल अनिल अमेरिकाको एक एल्युमिनियम कम्पनी अल्कोएको CEO बन्यो। तब कम्पनीको निवेशकहरूलाई ऊप्रति शङ्का भयो। एउटा मिटिङमा पलले भन्यो, ऊ कम्पनीको मुनाफा बढाउनुको सट्टा प्लेस सेफ्टीलाई आफ्नो पहिलो प्रायोरिटी बनाउँछ। तब निवेशकहरूलाई यस्तो लाग्यो कि पलले बचेकुचेको थोरै कम्पनीलाई अझ बर्बाद बनाउने भयो। तर पल त्यो जान्दथ्यो कि कुनै पनि कम्पनीलाई बदल्नुको लागि सबैभन्दा पहिले उसको आदतलाई बदल्नु पर्दछ। जब उसले वर्कर्सको सेफ्टीलाई प्रायोरिटी दिन सुरु गर्यो तब कम्पनीको म्यानेजर र वर्कर्स यो कुरामा सोच्न थाल्यो कि कसरी म्यानुफ्याक्चरिङ प्रोसेस अझ सेफ र एफिसियन्ट बनाउने र कसरी सबैको सुरक्षा अझ बढी सुरक्षित बनाउन सकिन्छ। अनि यसको रिजल्ट यो भयो कि कम्पनीको म्यानुफ्याक्चरिङ प्रोसेस पहिलाभन्दा एकदमै राम्रो भयो, कर्मचारीहरूको आपसी तालमेल राम्रो हुन थाल्यो र कम्पनी एउटा प्रोफिटेबल कम्पनी बन्यो। निवेशकहरूको शङ्काको बावजुद पनि पलको आफ्नो बदलावबाट सफलता मिल्यो। सन् 2000मा जब पल रिटायर भयो तब कम्पनीको आम्दानी 5 गुणा बढेको थियो। की स्टोन ह्याबिटले कुनै पनि व्यक्तिको जीवनमा सकारात्मक बदलाव ल्याउन सक्छ। धेरै डक्टर्सहरूलाई यो प्रब्लम हुन्छ कि उनीहरूको बिरामीको मोटोपन निको पार्दा बिरामीहरू आफ्नो स्ट्रिक्ट रुटिन र डाइटलाई लामो समयसम्म फलो गर्न सक्दैनन् अनि फेरि आफ्नो पुरानो ह्याबिटमा नै फर्किन्छन्। तब डक्टर्सले उनीहरूलाई केवल एउटा टास्क दिन सुरु गर्यो र त्यो थियो आफ्नो पुरै दिनचर्या र खानपानलाई नोटबुकमा लेख्नुपर्ने, जसको परिणाम यो भयो कि बिरामीहरू आफ्नो खानपानलाई ध्यान राख्न थाले र हल्का फुल्का एक्सर्साइज पनि गर्न थाले, जसले गर्दा फेरि यो उनीहरूको आदत बन्यो र अन्य धेरै एक्टिभिटीमा बदलाव ल्याउन सुरु भयो, जसले फेरि उनीहरूको मोटोपन घट्न थाल्यो। च्याप्टर नम्बर 5, स्टारबक्स र सफलताको आदत। जब इच्छा शक्ति आदत बन्दछ, इच्छा शक्ति र will power एउटा की स्टोन ह्याबिट हो जसलाई विकसित गरेर लाइफको अरू क्षेत्रमा लगाएर अद्भुत सफलता पाउन सकिन्छ। Will power यस्तो चिज हो जसलाई सिक्न र सिकाउन सकिन्छ। Will पावरलाई एउटा मसल जस्तै सम्झनुहोस्, जस्तो एक्सर्साइज गर्नाले मसल मजबुत बन्न सक्छ, त्यस्तै will power पनि लगातार प्र्याक्टिसबाट एउटा मजबुत स्किलमा बदलन सक्छ, जुन तपाईँको ह्याबिट बनेर तपाईँ सँगै रहन्छ। यसको बिहेभियरलाई पहिचान गरेर र समयमा नै एक्सन लिएर इच्छा शक्तिलाई बढाउन सकिन्छ। जब तपाईँ कुनै डिसिजन लिनुहुन्छ र त्यसलाई फलो गर्नुहुन्छ तब तपाईँको will पावरलाई बढाउँदछ। Will पावरको आदतले कुनै अर्गनाइजेसनमा पनि असर डाल्दछ। जब कुनै वर्क प्लेसमा कर्मचारीलाई फुल कन्ट्रोल मिल्दछ, यानि कि काम गर्नलाई पुरै छुट, डिसिजन लिनलाई अधिकार मिल्दछ, तब उनीहरू आफ्नो पुरै योग्यता र जोस लगाएर काम गर्न थाल्दछ, जसले फेरि कम्पनीको प्रोडक्टिभिटी बढ्दछ। स्टारबक्स पनि एउटा यस्तो सफल कम्पनी हो जसमा आफ्नो कर्मचारीहरूलाई will power बढाउन राम्रो ट्रेनिङ दिइन्छ। त्यसमा यो सिकाइन्छ कि कसरी आफ्नो काममा फोकस गर्नुपर्छ, कसरी आफ्नो इमोसनमा कन्ट्रोल गर्नुपर्छ। स्टारबक्सले यो देखियो कि कस्टमरलाई बेस्ट सर्भिस दिनका लागि कर्मचारीहरूमा will power र सेल्फ डिसिप्लिनको जरुरत पर्दछ। त्यसैले स्टारबक्स लाखौँ डलर खर्च गरेर आफ्नो इम्प्लोइजलाई ट्रेनिङ दिन्छ र उनीहरूलाई नयाँ र असल आदत निर्माण गर्न मद्दत गर्दछ र यही ट्रेनिङ नै स्टारबक्सको सफलताको सिक्रेट्सको एक हो। स्टारबक्सको कर्मचारीबाट असल बर्तावबाट कस्टमरलाई राम्रो सर्भिस मिल्दछ र त्यसैले स्टारबक्स केवल कफी बेच्ने दोकान मात्र नभएर त्यहाँ पाउने गुड एक्सपिरियन्सबाट पनि चिनिन्छ।